यति बेला हामी व्यास नगरपालिका वडा नम्बर 6 को हामी स्यामगा हटियामा छौँ र विशेष गरेर अहिले हामी व्यास नगरपालिका वडा नम्बर 6 कै वडा कार्यालयको प्राङ्गणबाट हामीले आज विशेष गरेर यस क्षेत्रको रिपोर्टिङ गरिरहँदा स्यामगा र हटिया र आसपासलाई हामीले निहालेर हेर्दा के पायौँ भनेदेखि विशेष गरेर यस क्षेत्रका बासिन्दाहरू शिक्षा, स्वास्थ्य र विभिन्न आधारभूत सुविधाहरू खोज्दै धेरैजसो मानिसहरू चाहिँ सहरमुखी भइरहेको र केही मानिसहरू यस क्षेत्रमा पनि अहिले बसोबास गरिरहेको अवस्था छ। र हामीले यति राम्रो सुन्दर र रमणीय गाउँलाई छोडेर आज भोलि मानिसहरू किन सहर केन्द्रित भइरहेका छन् त्यसको अध्ययन र अनुसन्धान हुन पनि अत्यन्तै आवश्यक छ भन्ने हामीलाई लागिरहेको छ। र अहिले पछिल्ला वर्षहरूमा हामीले फेरि यसरी नै समाचार सम्प्रेषण गरिरहँदा के पाउने गरेका छौँ भनेदेखि धेरैजसो मानिसहरू अहिले बाटोघाटोहरू पनि हरेक ग्रामीण क्षेत्रमा पुगिसकेपछि उहाँहरू बिस्तारै फेरि आफ्नै पुरानो जन्मस्थलमा पनि फर्कने क्रम पनि बढ्दै गएको हामीले पाएका छौँ। यसै क्षेत्रका पनि धेरै मानिसहरू दमौलीमा घरहरू बनाउनु भएको र उहाँहरू पनि आफ्नो जग्गा जमिन यहाँ भएकोले यस क्षेत्रलाई पनि उहाँहरूले चाहिँ संरक्षण गर्दै माया गरिरहेको पनि हामीले पाइरहेका छौँ। र हामी के भन्न चाहन्छौँ उहाँहरूलाई भनेदेखि यस्ता ग्रामीण क्षेत्रहरूलाई एकदम माया गरेर यहाँको आफ्नो जग्गा जमिनहरूलाई बाँझो नराखिदिनु होला र खेती किसानी गरेर आत्मनिर्भर बन्ने चाहिँ अवलम्बन गर्नुहोला। र अहिले ग्रामीण क्षेत्रमा पनि विशेष गरेर रोजगारका अवसरहरू सिर्जना हुँदै गएका छन् र मानिसहरू आफैले पनि आत्मनिर्भर हुने विभिन्न किसिमका चाहिँ आय आर्जनका कार्यक्रमहरू गर्दै आइरहेको अवस्था छ। यस्तो बेलामा कृषि, पशु लगायतका व्यवसायहरूले हामीले गर्न सक्यौँ भनेदेखि यहीँ बसेर पनि हामीले चाहिँ विदेशको कमाइ पनि गर्न सकिने अवस्था पनि छ। त्यसैले पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर यस स्यामगा तनहुँको व्यास नगरपालिका 6 स्यामगावासीहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू आफ्नो चाहिँ जन्मथलो बिर्सेर सहरमा तपाईँहरू केही क्षण त रमाउनु होला, तर भोलि चाहिँ दीर्घकालीन रूपमा तपाईँलाई यही ठाउँको खाँचो पर्नेछ, यही ठाउँको आवश्यकता पर्नेछ। त्यस कारणले आफ्नै जन्मथलोमा फर्केर केही गरिदिनु होला र अन्य क्षेत्रका बासिन्दाहरूलाई पनि एउटा आफ्नो नमुना र उदाहरणीय कार्य देखाइदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।